यत्र झार छ, बारी बुढेर बसिया छ, कसैको हात लाग्नेवाला छैन। खाना मात्रै अगाडि सर्ने, झारले बुढिया कसैले नदेख्ने।
ओइ र के घाँस खालिरहेको, मलाई मासु खानु मन लाग्यो।
तेरो तिघ्राको मासु काटेर खा।
आपा यस्तो भन्ने मान्छेले पहिला बिहे गर्न अगाडि म तँलाई मिठो मिठो चिज खुवाउँछु, राम्रो घर यी यस्तो रहेछ घर आखिरमा। यस्तो गाउँमा हेर्नु, उजाड गाउँमा ल्याएर राखेको छ। अहिले मासु खुवाउनु सक्नुहुन्न?
अनि तँलाई मैले मिठो खुवाएको छैन, मैले तँलाई मिठो खुवाएको छैन।
अनि मलाई मासु खानु मन लाग्यो नि त आज।
मासु मात्रै मिठो हुन्छ, सागपात हरियो गाउँको अर्ग्यानिक चिज खान कति मिठो छ।
हामीलाई मासु चाहियो।
त्यस्तो घरमा ल्याएर राख्यो अरे, त्यस्तो गाउँमा ल्याएर राख्यो अरे। गाउँ कति अर्ग्यानिक छ, गाउँमा कति स्वच्छ हावापानी छ, गाउँका मान्छेको मनहरू कति नजिक छन् हेर त। घर टाढा भयो भने मन त नजिक छ नि, सहरका घरहरू नजिक नजिक भयो भने मान्छेका मनहरू कति टाढा टाढा हुन्छन् देखायो नि तैँले। गाउँको चिजहरूलाई चाहिँ हेर, हेप्ने काम चाहिँ कदापि नगर्ने। फेरि
ल हेर्दिनँ, आज मासु खुवाउनु पर्यो त्यसो भए।
कहाँबाट ल्याउने मासु? हप्तैपछि तँलाई मासु खानुपर्छ, हप्तैपछि मासु तँलाई खुवाएर हुन्छ, सकिन्छ?
जात्रो मासु खायो भने बलियो हुन्छ।
के को बलियो हुने? हरियो सागपात खानुपर्छ बलियो हुनलाई, गाउँको अर्ग्यानिक चिज खानुपर्छ बलियो हुनलाई। हरेकचोटि मासु मासु मासु, हप्तैपछि मासु, हप्तैपछि मासु, सकिन्छ हप्तैपछि मासु खानलाई? दिमाग खराब, झार उखाल्न कसैको हात लाग्नु छैन यहाँ बारीमा। टाउको दुख्छ यार जताबाट पनि।
रानी बनाएर राख्छु भनेर कहाँ यो माटो खेलाउँछु गाउँमा,
के रानी भने तँलाई लिएर गएर चाहिँ दरबारमा राख्ने हो?
दरबारमा राख्छु भनेर ल्याइनँ र।
माया ममता दिन्छु भने तँलाई मैले। हेर हावा कुरो नगर, झार उखाली खुरु खुरु गाउँमा बसेर काम गर्ने, आफूले खाने वातावरण आफूले सिर्जना गर्नु पर्यो, त्यतिको मेरो भनाइ। मलाई अर्को कुरो केही पनि थाहा छैन, हेर सिधा कुरा हो।
एउटा मासु खुवाउनु नसक्ने कस्तोसँग बिहे गरेर आएको छु नि।
एउटा मासु खुवाउन नसकीसम्म बिहे गरेर आए छोरी। गाउँको समस्या के हो कसो केही थाहा छैन, कसैलाई मतलब छैन, कसरी ल्याउनु पर्छ, के तरिकाले ल्याउनु पर्छ, कति समस्या छ भन्ने कुरा मैले खान पाइनँ आज भन्यो। अब फेरि भोलि गएपछि के भन्छ, भोलि पनि मैले खान पाइनँ भन्छ, भोलि पनि पर्सि पनि त्यस्तै, जति खाए पनि बरु यस्तो लाग्छ कहिलेकाहीँ लैनो लाउरी भैँसी 4-5 वटा पाल्न सकिन्छ घरमा है, पानी पाल्न चाहिँ सकिँदैन, मेरो पार चल्दैन अब यो पाराले।
मामा किन एक्लै भुतभुताइरहनु भएको?
के गर्ने भान्जी, के गर्ने माइजू, हेर न माइजू, हात काममा हात माइजूको कहिले लाग्नेवाला छैन।
के गर्नु भयो र माइजूले?
हेर अब आज पनि मासु, भोलि पनि मासु, पर्सि पनि मासु, सधैँ मासु। हेर है, अब आज मासु खुवाइदियो भने भोलि फेरि मासु खान पाइनँ, पर्सि फेरि भोलि खुवाइदियो भने पर्सि फेरि मासु खान पाइनँ, दिनदिनै मासु खान पाइनँ, जति खाए पनि नपुग्ने।
ए
हेर तिम्रो माइजूलाई, म त आजित भइसकेँ, म पागल हुने बेला भइसक्यो भान्जी।
ए हो र,
अब के भन्ने हेर,
त्यस्तै हो मामा, कहिलेकाहीँ मासु पनि खानुपर्छ। एकचोटि खसी नै ढालेर खुवाइदिउँ मामा।
खुवाइदिउँ है, ल ल लागौँ भान्जी, ल तिमी र म लागौँ आऊ ल, अनि माइजूलाई सरप्राइज दिनुपर्छ ल।
खुवाइदिउँ। ल लागौँ लागौँ।
गाउँघर आएको एक हप्ता भइसक्यो, मासुको अनुहार हेर्न पाएको छैन। मासु खाउन भनेको मिही गर्नु थाल्छ। रानी बनाउँछु मिठो खुवाउँछु भने लास्टमा खरानी बनाएर मरेछ। आज के गर्ने होला त, के तरकारी खाने होला त, मासु बिना त बाँच्नै नसक्ने भयो म त।
ल भान्जी, अब माइजूलाई बडेमाको भोर्ले खर्ची ल्याएर खुवाइदिन्छु। अब कति त कति भयो है, सिँगै ल्याएर चाहिँ म लगाइदिन्छु ल।
हुन्छ मामा, हुन्छ हुन्छ मामा।
म खसी खोज्न हिँडेँ, तिमी घरतिर लाग है भान्जी। ल भान्जी ल ल।
माइजू किन एक्लै टोलाएर बस्नु भएको नि त, मामासँग झगडा पऱ्यो क्या?
हेर न मामालाई मासु खाऊँ भनेर कुरा गरेको है, धेरै कराउनु थाल्यो। जाऊ एउटा मासु खुवाउनु न।
माइजू मामा त गाउँतिर खसी खोज्न भनेर बत्तेर हिँड्नु भएको, के हो कुरा?
हो र, यो नकराइकन मान्छेले नसुन्ने नै रहेछ नि।
हो नि,
ल भान्जी अब खत्तम, मासु खान पाउँछ अब त।
अब रमाइलो गर्नुपर्छ, मासु खानु पाइहाल्छ माइजू।
ए दाइ के छ खसी पोका घरमा? भएदेखि एउटा काटेर खान लैजानु पर्यो।
खसी त छ, कस्तो चाहियो हो?
अलिक भोर्ले खाले नै चाहियो दाइ मलाई त, जखमले चाहियो।
यो त यो छन् त छ, एकछिन हेरौँ।
ए
खसी यही हो, हुन्छ त यो तिमीले?
अब खसी त एउटा ठुलो एउटा सानो रहेछ है दाइ।
एउटा ठुलो एउटा सानो छ,
त्यो ठुलो चाहिँ मन पऱ्यो मलाई, अलिक मोटो पनि रहेछ फेरि यो है।
अलि मोटो पनि छ, अब जुन मन पर्यो त्यही लाँदा हुन्छ।
अँ यो चाहिँ लैजाउँ कि जस्तो लाग्यो। अब फेरि मूल्य कसरी छ कुनि?
मैले त अब के महँगै छ, कति दिने हो?
हल्लुकै रहेछ खसी त। अब कति सोध्नु भएको छ तपाईँले? मैले त अब यसलाई 15 जति दिने विचार गरेँ।
15 भन्नाले कति? 15,000?
15,000।
15,000 होइन, हाम्रो बुढाबुढीको सल्लाह भइसक्यो।
हजुर
खसी चाहिँ 13,000 दिने पायो, नत्र भने अन्त्य जानु।
समझ रहे हो?
13,000, 15,000 नहुने
13,000 हाम्रो नहुने, हाम्रो बुढाबुढीको सल्लाह त्यही छ।
समझ रहे हो आप?
हो।
समझ रहे हो ना?
लैजाउँ कि क्या हो त्यसो भए त। ल मैले फुकाएर लाने भएँ ल।
अनि भाकामा के भाका त्यो?
यो 2082 साल वैशाख 1 गतेलाई गरौँ, नयाँ वर्षको दिनै पैसाको भाका चाहिँ।
ये कोई तरीका है भीख मांगने का?
अब एक महिना चैत बाँकी हो, वैशाख 1 गते चाहिँ तपाईँको हातमा पैसा हुने तरिकाले चाहिँ 13,000 म आज तपाईँको खसी लिएर जान्छु, पक्का पक्का, टेन्सन नगर्नुहोस्, टेन्सन नगर्नुहोस्, बोलीको पक्का हो।
पक्का हो नि।
छोरा मान्छे मर्दाको छोरा भइसकेपछि पक्का हुन्छ, चिन्ता नगर्नुहोस्।
ए ल ल ल, लानु लानु।
ल है त, त्यही गरौँ है सर।
त्यो हाम्रो गाउँघरतिर त यो बगाली छोटाउन 50 150 रुपियाँ चाहियो दिने चलन छ छैन?
ए 150 रुपियाँ फेरि मैले आज पर्सै ल्याउने भने साउजी।
त्यसो भए त्यो भुटमा बसेर राख्नु पऱ्यो।
ए ल हुन्छ हुन्छ, ए हुन्छ हुन्छ, ए त्यस्तो चलन छ है ए गाउँघरमा।
हाम्रो गाउँघरमा चाहिँ यस्तो चलन छ।
त्यो चाहिँ किन रहेछ साउजी?
यो चाहिँ अब बगाली छुट्याएर राख्नुपर्छ भन्छ नि, त्यही भएर। ल आज हाम्रो घरमा तोकाइसक्यो, ल राम्रो छ।
आइज, जान मान्दैन जान्न, बिचरा जान नमानेको हेर यो।
जान्छु जान्छु बिस्तारै।
ल आइज, अब तेरो आज कति हो, आजको दिन हो तेरो, आइज आइज। बुढीलाई सरप्राइज खुवाउने नकर बाबु, आज तेरो दिन आजै हो, नखा, तँलाई भोलि गु निकाल्न पर्छ खाएर। अब बाँधेर ओहो, यसलाई काटकुट गर्नलाई पानी सानी तताउनु पऱ्यो। बुढीलाई आज भन्दै सरप्राइज दिन्छु, जहिले पनि मासु खानु पाएन, मासु खानु पाएन, मासु खानु पाएन, मासु खानु पाएन भनेर जहिले दिगदार गर्ने, जहिले दिगदार गर्ने। अब कति खान्छस् मासु खाओस्, सबै काटेर जिम्मा लगाइदिने हो, सबै खाओस्। अब ढुक्क छ, सिँगै खसी जिम्मा लगाए जस्तो पुग्ला नि त। अब एक हप्ता त मासु, अब मासु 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 भनेर टेन्सन नदेला नि त मलाई। नगर बाबु नगर, तेरो आजकै दिन हो, अब भोलि त सब त कन्टीमा हुन्छ, चिन्ता नगर। के गर्ने हेर, अब मैबाट चाहिँ मर्न लेखेर रहेछ, मैले तँलाई झ्याम्म काटेर मासु खान लेखेर रहेछ, त चिन्ता नगर। अब यसलाई काटकुटतिर लाग्नुपर्छ ल। भान्जी, ए भान्जी यहाँ आऊ त।
हजुर मामा। हजुर।
मैले माइजूलाई मासुहरू सबै बनाएर तयार गरिदिएको छु, माइजूलाई पनि खान देऊ, तिमी आफू पनि खाऊ है।
हस् मामा।
जहिले मासु खान पाएन, मासु खान पाएन भने चिन्ता मात्रै लिने, तनाव मात्रै लिने है, जहिले टाउको खाने। मेरो खसीको मासु खानु पर्ने, मेरो टाउको खाएरै सिद्धिसक्यो क्या, आधी टाउको भेटिसक्यो नि भान्जी। अब खाऊ है, तिमी नि खाऊ, उसलाई माइजूलाई खाऊ।
हस् मामा। हस्।
मेरो काम छ क्या, त्यो झार उखाल्ने काम छ एकछिन बारीमा, त्यो झारहरू उखाल्छु, त्यो गोडमेल पनि गर्ने काम छ, त्यहाँ हुन्छु। माइजूलाई टन्न खुवाउ न त है त।
माइजू, मामाले काटकुट गरेर पकाएर तपाईँले हेर्नु त कति माया गरेर ल र देऊ भान्जी भनेर दिनुभएको मलाई भन्नुभयो।
कराएपछि त माया गरिहाल्दो रहेछ नि, मासु भात लिएर आउँदो रहेछ।
नकराई नि माया गर्नुहुन्छ माइजू मामाले त।
भान्जी मासु खानलाई त जहिले पनि फुत्रुक फुत्रुक उफ्रिनु पर्ने रहेछ क्या बुढोको अगाडि गएर।
हो माइजू, हो हो,
असाध्यै मिठो बनाउनु भएछ।
असाध्यै क्या असाध्यै मिठो। यस्तो त मैले अहिलेसम्म खाएको थिइनँ माइजू, मिठो
नकराइकन त यति मासु पनि नपाउने नि
हो र माइजू। ए माइजूले कराएर मलाई पनि फाइदा भयो अलिअलि खान पाएँ।
है। मासु भने मासु हो क्या भान्जी।
हो